मङ्गोल सबैलाई। पूर्वबाट घाम झुल्क्यो घमाइलो, घाम झुल्क्यो घमाइलो, दाइलाई भेट्दा लाग्यो नि रमाइलो, जय मङ्गोल सबैलाई। घाम झुल्क्यो घमाइलो, घाम झुल्क्यो घमाइलो, दाइलाई भेट्दा लाग्यो नि रमाइलो, जय मङ्गोल सबैलाई, जय मङ्गोल सबैलाई, जय मङ्गोल सबैलाई। धेरै धेरै धन्यवाद। अनि म एउटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई, समय पनि धेरै छैन। प्रेसिडेन्टज्यूको अनि हाम्रो सहसचिवज्यूको महत्त्वपूर्ण मन्तव्य छ। एकछिन है, दाइलाई केही कुरा दिने मन त थियो, तर मसँग पनि केही छैन। एउटा घडी छ मसँग।
मङ्गोल गायक सन्तोष कुमार तामाङज्यूले हाम्रो बिचमा महत्त्वपूर्ण गीत गाइसक्नु भएको छ र जलन्धर पाख्रिनज्यूलाई उहाँले मायाको चिनोको रूपमा घडी चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्णले ताली पनि बजाइराख्नु भएको छ। अवश्य पनि यो समय भनेको हामी हिजोको दिनमा हामीले हाम्रो अस्तित्व नबुझेर हामी भावविह्वल हुँदै आएका थियौँ भने आजको दिनमा हामी आफ्नो अर्थ, अधिकार र अस्तित्व बुझेर चाहिँ हामी भावविह्वल हुँदै हुँदै अधिकारको निमित्त अझ निर्भीक र निडर भएर आँखामा बगेका आँसुहरूलाई नै शक्ति बनाएर चाहिँ अगाडि बढ्ने यो परीक्षणमा आइसकेका छौँ अथवा यो समयमा आइसकेका छौँ। यो समय सँगसँगै आज यो देशमा भएका हिजोका योद्धाहरू, महान योद्धाहरूमध्येका केही योद्धाहरूले पाउँदै गरेका, प्राप्ति गर्दै गरेका कि केही चिजहरूमा पनि हामीले हाम्रो स्व अस्तित्वको नाताले हामीले हाम्रो आँखाबाट हाम्रा आँसुहरू त्यसै बगिदिन्छन्। हामी त्यसै एउटा भावविह्वल भइदिन्छौँ। भोलि एउटा कल्पना गरौँ त तपाईँ हामीले भोलि हाम्रो अधिकार आउँदाखेरि, हाम्रो अस्तित्व आउँदाखेरि र संविधानको त्यो सभा हलबाट हाम्रै छोराछोरीहरूले यो देशको 80% मूलवासी मङ्गोलहरूको लागि आवाज उठाउँदाखेरि हाम्रो आँखाबाट आँसु कति बग्छ होला। एकचोटि हामीले सम्झ्यौँ, कल्पना गऱ्यौँ र त्यसलाई अलिकति भिजुअलाइजेसन मात्रै गऱ्यौँ भने पनि हामी पक्कै एउटा मान्छे मात्र बन्न सक्दैनौँ, त्यो मान्छेभित्रका धेरै मान्छेहरू बन्न सक्छौँ। त्यो क्षण, त्यो अवस्था आज हामीलाई मङ्गोल नेसनल अर्गनाइजेसनले दिएको छ र महामानव डाक्टर गोपाल गुरुङज्यूको योगदानले दिएको छ। त्यसैले गर्दा सुदूर पूर्वको माटो।